दिँदैन, केही रसिद दिँदैन, 350।
अहिले तिरेको छ, हेर तिरेको कुनै रसिद छ? अनि रसिद एकछिनको लागि दिने अनि लोत्सेले लिने हो फेरि।
गैर कानुनी ढङ्गबाट कसैले पनि रसिद खोज्ने न गैर कानुनी ढङ्गबाट कसैले रकम लिएको छ भने त्यो पक्का पनि रोकिन्छ।
खोज्नुभयो, म देखाउँछु तपाईँलाई प्रमाण। तपाईँका चालकहरूले यहाँबाट रसिद दिन्छ, 600 लिन्छ, 350 लिन्छ, तर रसिद हाम्रो हातमा आउन्न। गेटमा पुग्दै गर्दा लोत्सेका प्रतिनिधिले खोज्छन् भनिरहेछन्। हामीसँग अफ the record छ। तपाईँहरूलाई गुनासो आयो आएन, चासो लिनुभयो कि भएन?
तत्कालीन मेयर पीएल सिंह र तत्कालीन मन्त्री रामचन्द्र पौडेलजीले
सेटिङले पैसा आउने भएपछि यता सार्नुभयो, यो हो कि होइन?
अब उहाँहरूभित्रको गठबन्धन के भयो त यो उपयुक्त चाहिँ कलङ्कीमा राम्रो थियो।
सुरुमा भएको सम्झौता कहाँ छ भन्ने कुरा छैन। त्यो यदि सम्झौताहरू सबै पारदर्शी भइदिएको भए सायद यति समस्या आउँथेन कि।
लोत्से मल पनि बन्दैछ अहिले त।
लोत्से मल कसरी बन्छ? तर पास गर्ने त यही महानगरपालिका होइन, महानगरपालिकालाई पाता फर्काउनु पर्छ। त्यतिखेरका कर्मचारीलाई, त्यतिखेरका महासङ्घका पदाधिकारी हौँ भन्नेहरूलाई थाहा हुँदैन।
अहिले हेर्दाखेरि चाहिँ यो विषय भनेको साह्रै दुःख लाग्दो विषय हो। मैले हेर्ने भनेको मुख्य विषय भनेको नेपाल सरकार र जापान सरकारको बिचको सम्झौता र महानगरपालिका र लोत्से बिचको सम्झौता, यो दुईटा सम्झौता हेरेपछि पिक्चर क्लियर हुन्छ।
दरबन्दीमा भएको साथीहरूको यहाँ पोस्टिङ भएर सौरा भएर आउनु भएको समस्या चाहिँ त्यो हो।
कसरी काम गर्ने?
कामको चापाचाप भइरहेछ।
नवीकरण गर्नु पूर्व वनको सहमति लिउँ। वनको सहमति भयो भने त उसले आफ्नो काम गर्छ, सहमति दिने सिफारिस जे हुन्छ त्यही अनुसार चाहिँ नवीकरण हुने नहुने हुन्छ।
मापदण्ड के हो त्यो त हामीलाई थाहा हुँदैन नि। त्यो यो विषयमा तपाईँले प्रश्न गरिदिनु भयो भने
यो एउटा प्रश्न भइदियो भने अनि सजिलो हुन्छ कि।
नमस्कार। यहाँ उभिएर यो स्तरको शब्द पढ्ने रहर थिएन, तर स्मरण गर्न र गराउनै पर्ने बाध्यता परेकोले आम दर्शकमाझ राख्ने अनुमति चाहन्छु। भनिन्छ छौडाहरू आफै चलमलाउँदैनन्, कसैले छोड्छन्, दुःख दिन्छन्। यी छौडाहरू आफै चलमलाएका हुन् कि कसैले छोडेका? यी शब्दहरू देशका कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले ट्विटरमा प्रयोग गरेका शब्द हुन्। सर्वत्र आलोचना भएका यी शब्दहरूले रिमाललाई मात्रै होइन, प्रधानमन्त्री स्वयंलाई कमजोर बनाएका छन्। एउटा देशको शासकलाई सुझाव दिने ठाउँमा बसेको व्यक्तिले छनौट गरेका यस्ता शब्द स्वीकार्य छँदै छैनन्। अब प्रश्न उठ्न थालेको छ, यस्ता सल्लाहकारले प्रधानमन्त्रीलाई कस्तो सल्लाह देलान्? हो, हामी पनि भन्छौँ, आफ्नो पदीय दायित्व, राज्य र नागरिकको आशा र अपेक्षा सबै भुलेर पार्टी वा नेताको रक्षा कवच बन्न तथा नाम गाली गर्ने राजनीतिक संस्कार नत्याग्ने हो भने राजनीतिक कर्मीप्रति बढ्दै गरेको निराशा झन्झन बढ्नेछ। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले पूर्वाधार भए नभएको नहेरी भारतबाट आयात हुने तरकारी तथा फलफुलमा विषादी परीक्षण गर्ने निर्णय गरेको भन्दै माफी मागे। मन्त्री यादवलाई प्रधानमन्त्री कार्यालय, कृषि र आफ्नै मन्त्रालयका 4 सचिवले डुबाए अरे। होइन, मन्त्री जस्तो मान्छे एउटा कर्मचारीले घुमाउँदा घुम्ने, नचाउँदा नाच्ने, आफ्नो क्षमता दक्षताको ख्याल नगर्ने अनि बेलामा चनाखो नबन्ने मन्त्री महोदयले एकपटक गम्भीर भएर आफ्नो भूमिका र जिम्मेवारीबारे सोच्ने कि? अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
के रसिद दिँदैन 350
अहिले तिरेको छ, हिजो तिरेको कुनै रसिद छ अनि रसिद एकछिनको लागि दिने अनि लोत्सेले लिने हो फेरि।
गैर कानुनी ढङ्गबाट कसैले पनि रसिद खोज्ने न गैर कानुनी ढङ्गबाट कसैले रकम लिएको छ भने त्यो पक्का पनि रोकिन्छ।
खोज्नुभयो, म देखाउँछु तपाईँलाई प्रमाण। तपाईँका चालकहरूले यहाँबाट रसिद दिन्छ, 600 लिन्छ, 350 लिन्छ, तर रसिद हाम्रो हातमा हुन्न। गेटमा पुग्दै गर्दा लोत्सेका प्रतिनिधिले खोज्छन् भनिरहेछन्। हामीसँग अफ the record छ। तपाईँहरूलाई गुनासो आयो आएन, चासो लिनुभयो कि भएन?
तत्कालीन मेयर पीएल सिंह र तत्कालीन मन्त्री रामचन्द्र पौडेलजीले
सेटिङले पैसा आउने भएपछि यता सार्नुभयो, यो हो कि होइन?
अब उहाँहरूभित्रको गठबन्धन के भयो त यो उपयुक्त चाहिँ कलङ्कीमा राम्रो थियो।
सुरुमा भएको सम्झौता कहाँ छ भन्ने कुरा छैन। त्यो यदि सम्झौताहरू सबै पारदर्शी भइदिएको भए सायद यति समस्या आउँथेन कि।
लोत्से मल पनि बन्दैछ
मल कसरी बन्छ? तर पास गर्ने त यही महानगरपालिका होइन, महानगरपालिकालाई पाता फर्काउनु पर्छ। त्यतिखेरका कर्मचारीलाई, त्यतिखेरका महासङ्घका पदाधिकारी हौँ भन्नेहरूलाई थाहा हुँदैन।
अहिले हेर्दाखेरि चाहिँ यो विषय भनेको साह्रै दुःख लाग्दो विषय हो। मैले हेर्ने भनेको मुख्य विषय भनेको नेपाल सरकार र जापान सरकारको बिचको सम्झौता र महानगरपालिका र लोत्से बिचको सम्झौता, यो दुईटा सम्झौता हेरेपछि पिक्चर क्लियर हुन्छ।
दरबन्दीमा भएको साथीहरूको यहाँ पोस्टिङ भएर सौराभरि आउनु भएको समस्या चाहिँ त्यो हो।
कसरी काम गर्ने,
कामको चापाचाप भइरहेछ।
नवीकरण गर्नु पूर्व वनको सहमति लिउँ। वनको सहमति भयो भने त उसले आफ्नो काम गर्छ, सहमति दिने सिफारिस जे हुन्छ त्यही अनुसार चाहिँ नवीकरण हुने नहुने हुन्छ।
मापदण्ड के हो त्यो त हामीलाई थाहा हुँदैन नि। त्यो यो विषयमा तपाईँले प्रश्न गरिदिनु भयो भने
यो एउटा प्रश्न भइदियो भने अनि सजिलो हुन्छ।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी गोङ्गबु स्थित नयाँ बस पार्कभित्र भइरहेका चलखेल, वैदेशिक रोजगार विभागको खबर अनुगमन र ललितपुर क्षेत्रका अवैधानिक क्रसरबारेको आठौं फलोअप लगायतका विषयवस्तुसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईहरूसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 01 448 9962मा फोन गर्न सक्नुहुनेछ। केही समयपछि स्काइप तथा भाइबर मार्फत पनि हामी आम जनतासँग सिधा जोडिने प्रयासमा छौँ। हामी अब केही विषय, पहिलो विषयको कुरा गरौँ। पर्यटक र पर्यटनसँग सबैभन्दा पहिलो सम्बन्ध राख्ने स्थान हुन् विमानस्थल र बस पार्क। यहाँको वस्तुस्थितिले देशको पहिचान झल्काउँछ, तर विडम्बना जापान सरकारले उपहार स्वरूप बनाइदिएको गोङ्गबु स्थित नयाँ बस पार्कको रोपनीका रोपनी जग्गा अतिक्रमणमा परिरहँदा आवश्यकता र उद्देश्य बिर्सिएर व्यापारिक केन्द्र बनाइँदैछ। हेरौँ यो रिपोर्ट। जापान सरकारको सहयोगमा 2049 सालमा निर्माण गरिएको गोङ्गबु स्थित नयाँ बस पार्क अहिले धमाधम अतिक्रमण भइरहेको छ। कलङ्की क्षेत्रमा बनाउने तयारी गरिँदै गर्दा तात्कालीन स्थानीय विकास मन्त्री रामचन्द्र पौडेल, केशव स्थापित, काठमाडौँ नगरका प्रमुख पीएल सिंह लगायतले राजनीतिक स्वार्थ घुसाएर गोङ्गबु क्षेत्रमा सारेको बस पार्कलाई अहिले पनि कमाउने थलोका रूपमा राजनीतिकरण गरिँदैछ। जापान सरकारको ट्याङ्की प्रोजेक्ट अन्तर्गत बनाइँदै गरेको बस पार्कको सम्पूर्ण निर्माण पुरा नहुँदै हस्तान्तरण गर्न लगाइनु, सरकारबाट सञ्चालन, रेखदेख र व्यवस्थापनको जिम्मेवारी सहित काठमाडौँ महानगरलाई दिइएको बस पार्क निजी क्षेत्रको लोत्से बहुउद्देश्य प्रणालीलाई 45 वर्षको सम्झौता गरेर दिइनु, पहिलो सम्झौता माग्दा दुवै पक्षबाट लुकाइनुले नयाँ बस पार्कमा ठुलै चलखेल छ भन्न सहज बनाइदिएको छ। गोङ्गबु स्थित नयाँ बस पार्कको 165 मध्ये करिब 90 रोपनी जग्गा व्यक्तिगत प्रयोजनका लागि अतिक्रमण भइसकेको छ। बस पार्क अतिक्रमण बढ्दै गर्दा सम्झौताका दुवै पक्ष काठमाडौँ महानगर र लोत्से भने मौन छन्। उपत्यका भित्रिने र बाहिरिने बस पार्किङका लागि छुट्याएको क्षेत्रमा होटल, वर्कसप, बहुउद्देश्य व्यापारिक केन्द्र र पेट्रोल पम्प चलाइएका छन्। वर्कसप र पेट्रोल पम्पको आवश्यकता होला, तर व्यापारिक मल बनाएर बस पार्कलाई कमाउने थलो बनाइनु भने गम्भीर र गलत हो। जापान सरकारले निर्माण गरेर नेपाल सरकार मार्फत काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरिएको नयाँ बस पार्क काठमाडौँ महानगरपालिकाले 2057 सालमा लोत्से बहुउद्देश्य प्रणालीलाई सार्वजनिक सेवा केन्द्र सञ्चालन लगायतका विभिन्न शर्त पालना गर्ने गरी 45 वर्षका लागि जिम्मा दिएको हो। पहिलो सम्झौता सार्वजनिक गर्न दुवै पक्ष तयार भइ नरहँदा बरु यो बीचमा दुई पटक पूरक सम्झौता भएका छन्।
महानगरको 161 रोपनी जग्गामा रहेको बस पार्कको व्यवस्थापन बारेको पछिल्लो पूरक सम्झौता अनुसार वार्षिक 98 लाख रुपियाँ राजस्व बुझाउने र बस पार्कलाई आधुनिक तथा सुविधा सम्पन्न बनाउने सहमति भएको छ। प्रत्येक वर्ष 5% दरले राजस्व वृद्धि गर्दै जाने सम्झौतामा उल्लेख भए पनि महानगरपालिकाका अनुसार यति बेला लोत्सेले 93 करोड राजस्व मात्रै बुझाउँदै आएको छ। तर बस पार्क विस्तारको 4 वर्ष अवधि सकिन लाग्दा पनि कुनै सुधार गर्न नसकिरहेको लोत्सेले धमाधम व्यापारिक मल बनाउने, गाडी पार्किङ मार्फत दैनिक 350देखि 600सम्म पार्किङ असुलेर उल्टै चालकसँग रसिद खोसेर राख्ने, बस पार्कमा व्यापार बढाएर महँगो भाडा असुल्ने काम गरिरहेको छ।
375 सिट दिएको छ केही? 375 अनि चिट दिँदैन, केही रसिद दिँदैन। 350 लेको
अहिले तिरेको छ, हेल तिरेको कुनै रसिद छ भनेको?
ए यहीँ राख्छु 375।
375।
अनि रसिद एकछिनको लागि दिने अनि लोत्सेले लिने हो फेरि।
पछि बाहिर निस्किँदाखेरि त्यसलाई दिनुपर्छ त्यो।
यसबारे सम्झौताको महत्त्वपूर्ण र सरोकार पक्ष काठमाडौँ महानगर किन सधैँ गुपचुप र बेखबर? बस पार्कमा लोत्सेले मचाइरहेको मनलाग्दी र रोपनीका रोपनी जग्गा अतिक्रमण बारेको सत्य तथ्य खोजेर सार्वजनिक गर्ने क्रममा हामी निरन्तर खबरदारी गरिरहनेछौँ। कोही दर्शक हाम्रो टेलिफोन संवादमा आउनुभएको छ, उहाँसँग हामी सिधा कुरा गर्छौँ। यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ, के हो यहाँको समस्या, सिधा राख्नुहोला।
हजुर म उदयपुर चौदण्डी नगरपालिका वार्ड नम्बर 2 बेलटार।
हजुर, के हो यहाँको समस्या, के गुनासो राख्दै हुनुहुन्छ?
हजुर रमा खड्का, म रमा खड्का बोलेको। मैले हजुर 5 कट्ठा 6 धुर स्वास्थ्य केन्द्र बन्छ भनेर यो भोट अगाडि, यो मेयरहरूको भोटभन्दा अगाडि
हजुर,
सालकै सालमा 72 सालमा मैले माघ कि फागुन चैतमा मैले यहाँ स्वास्थ्यबाट मान्छे आउनुभयो, मैले कुराकानी राख्नुभयो। यो वार्ड 2 नम्बर वार्डमा, चौदण्डीको 2 नम्बर वार्डमा माडीबासमा कोही जग्गा दिने मान्छे निक्लिनु भएन, एउटा अस्पताल आउँदैछ, जग्गा दिनु भएन भने यो अस्पताल जान्छ भन्नुभयो र मैले 5 कट्ठा 6 धुर जग्गा पास गरेर नम्बरी जग्गा दिएँ। हजुर श्रीमानसँग अंश लिएको, म एउटा महिला हुँ।
के भयो त त्यो जग्गा लिएर के भयो?
हजुर
अस्पताल बनाउने नाममा यहाँहरूलाई ठगी भयो अथवा के हो समस्या चाहिँ के हो, गुनासो के हो यहाँको?
अनि त्यो जग्गा लिएर सर अध्यक्ष, वार्ड अध्यक्ष सन्तोष सुवेदी अनि खगेन्द्र राई मेयर बेलटार नगरपालिकाकोले हप्काइ दप्काइ गर्नुहुन्छ। उहाँहरूले एउटा स्कुलको प्राङ्गणभित्र ल्याएर मावि सिंहदेवी माविको प्राङ्गणभित्र ल्याएर अहिले हस्पिटल ऐलानी जग्गामा स्कुललाई डिस्टर्ब गरेर अस्पताल बनाउनु भयो। मेरो जग्गा फिर्ता पनि दिनुहुन्न, अस्पताल पनि बनाउनुहुन्न।
भनेपछि वडा अध्यक्ष स्थानीय जनप्रतिनिधिले नै मिलेर यहाँको जग्गा चाहिँ हडपे, उनीहरूले तपाईँसँग चाहिँ बहानाबाजी गरेर अस्पताल बनाइदिन्छु भन्ने अस्पताल ल्याउने बहानामा चाहिँ लिए, के हो?
होइन होइन सर, यसो उहाँहरूको यस्तो उहाँहरूको भोट भएकै थिएन, उहाँहरू प्रतिनिधि हुनुभएकै थिएन। सवारी स्वास्थ्य क्लिनिकका मान्छे र नगरपालिकाका अधिकृत यो भोट नभइकन आउनुभएको थियो। यस्तो प्रस्ताव राख्दै जग्गा कसैले नदिँदाखेरि मैले दिएँ हजुर।
तर तपाईँको न अस्पताल बस्यो न तपाईँको जग्गा बाँकी रह्यो।
न मलाई फिर्ता दिन्छन् मेरो बुढेसकालमा मेरो जीवनयापन गर्ने सम्पत्ति हजुर उद्धार होस् भनेर।
हुन्छ, यो यहाँले यो बारेका कागजात सहित हामीलाई हाम्रा संवाददाता, जिल्ला संवाददाता पनि हुनुहुन्छ, नभए हाम्रो टिममा हाम्रो मेल आइडी इमेल मार्फत यहाँले पठाइदिनु होला। यसमा हामी फलोअप गरेर यहाँका समस्या के समस्या छ, कसले यसमा जालजेल गरे, यसको बारेमा यहाँलाई जानकारी गराउने हामी चाहिँ यो खबर प्रसारण गर्नेछौँ।
सर म त्यस्तो यसो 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 सर, म यस्तो इमेल यसो यसो सर, यहाँ हेर्नुहोस्, यहाँ सुन्नु न सर, सुन्नु न सर, म यस्तो इमेल गर्न जान्दिनँ। मैले जिल्लामा पत्रकार महासङ्घका समेत गएर कागज दिइरहेको छु, देखाएँ, मलाई कसैले सुन्दै गर्दैनन्।
हुन्छ, हामी यहाँको पत्रकार महासङ्घमा गएर कागजात बुझेर चाहिँ हामी गर्नेछौँ। यहाँलाई अहिले धन्यवाद। यहाँले नम्बर छोडिदिनु होला, हामी त्यो नम्बरको आधारमा यहाँलाई फलो गरेर त्यो कागजातको बारेमा के हो वास्तविकता त्यो देखाउनेछौँ।
मैले पत्रकार महासङ्घ।
अहिले भने यहाँलाई धन्यवाद। गाडीको चाप जुन अहिले एकजना दर्शकले आफ्नो जग्गा स्थानीय वडा अध्यक्ष जो चुनावमा त्यति बेला उम्मेदवार हुनुहुन्थ्यो उहाँ लगायतको टिमले अस्पतालका लागि भनेर एकजना चौदण्डी गढीका एकजना स्थानीयको जग्गा लिएको थियो। त्यो जग्गामा न यति बेला अस्पताल छ न उहाँले त्यो जग्गा भोगचलन गर्न पाउनु भएको छ।
यो जग्गा कहाँ गयो थाहै छैन, उहाँले यो गुनासो गर्नुभएको थियो। यसको बारेमा हामी सम्बन्धित निकायहरूसम्म पुगेर त्यो कागजातको गहिराईमा गएर यसको बारेमा फलोअप गर्नेछौँ। गाडीको चाप बढ्दै गर्दा बस पार्क झन्झन साँगुरिएको छ। अतिक्रमण र पार्किङमा मनलाग्दी असुली चलिरहँदा यातायात व्यवसायी के गर्दैछन्? यसबारे हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला र सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष होमप्रसाद अधिकारीसँग गरेको संवाद अबको क्रममा।
बस पार्कको व्यवस्थापन, सवारी साधन सञ्चालनको लागि के के चाहिन्छ? त्यहाँ चिया खाने ठाउँ पनि चाहिन्छ होला यात्रुहरूलाई, त्यहाँ चाहिँ खाना चमेनागिरीहरू पनि चाहिन्छ होला, त्यहाँ चाहिँ नुहाउने धुवाउने चालक परिचालकहरूलाई आएर चाहिँ फ्रेस हुने चालकहरूलाई त्यो वातावरण ती पनि होलान्। यस्ता किसिमका विषयहरूको आवाज हामीले 2051 सालदेखि उठाउँदै निरन्तर रूपमा उठाउँदै आयौँ।
सम्बोधन भएन चाहिँ किन? को चुक्यो?
मैले अनुरोध गरेँ, अत्यन्त ठुलो पोलिटिकल एप्रोच।
कहाँनिर चुक्यो?
हिजो चाहिँ मैले भनिहालेँ नि, यो चाहिँ महानगरपालिका, नेपाल सरकारको चाहिँ महानगरपालिकाकोले जग्गा किन अरूलाई दियो, के कारणले दियो, ऊ असफल भयो, असक्षम भयो, चलाउन सकेन, त्यो विषय हामीलाई थाहा भएन।
लोत्से र तपाईँहरू बिचको कनेक्सन चाहिँ के हो?
नै त्यो त नै बिल्कुल मात्रामा लोसेसँग जसले बस पार्क सञ्चालन गर्छ त्यो सञ्चालन गर्नेसँग यातायात व्यवसायको त सरोकार पक्का पनि भइहाल्छ, त्यसमा दुई मात्रै छैन।
व्यवसायी बिच व्यक्तिगत कनेक्सन हो अथवा सङ्घ र बिचको कनेक्सन हो?
किनभने उसँग जसले चलाए, महानगरपालिकाले चलाए पनि या अरू कसै रामप्रसाद भन्नेले चलाए पनि, एबिसी कसैले पनि बस पार्क चलाए पनि व्यवसायको कनेक्सन भइहाल्छ। यात्रुको कनेक्सन सवारी साधनसँग भए जस्तो हाम्रो बस पार्कसँग महासङ्घसँग त्यस्तो
लोत्सेले तपाईँहरूलाई पैसा दिन्छ, व्यक्तिलाई दिन्छ कि सङ्घलाई दिन्छ, यो चाहिँ भनिदिनुहोस् न।
यसरी कुरा गरिनु भएन। महासङ्घले व्यक्तिगत रूपमा लोसे बहुद्देश्यसँग या सञ्चालकसँग कहिले जीवनमा त्यसरी आफ्नो ढङ्गबाट पैसा लिएर नै व्यवसाय त्यो न तपाईँ
व्यवसायीसँग चाहिँ यसरी उठाउनु भएको छ तपाईँहरूले, होइन? र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ भनेर तपाईँहरूको नामबाट चाहिँ यसरी पैसा उठिरहेछ, यो चाहिँ के हो?
क्लियर कट एउटा कुरा, मेरो सवारी साधनबाट, हाम्रा सवारी साधनबाट, हाम्रो व्यवस्थापनका महासङ्घ आफ्नो व्यवस्थापनको लागि तपाईँ पत्रकार साथीहरूले पनि आफ्नो पत्रकार पेसाको लागि पत्रकार महासङ्घलाई सदस्यता बापतको केही रकम तपाईँहरूले पनि पक्का बुझाउनुहुन्छ होला। यो एउटा चाहिँ स्वेच्छाको कुरा हो, कसैको जबरजस्तीको कुरा होइन। र कोही मान्छे पार्टी सङ्गठन आदि इत्यादि गर्दा लागेको सामान्य दस्तुरलाई यसलाई इस्यु नबनाउँदा म अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ लोत्से बहुउद्देश्य संस्थाले तपाईँहरूलाई चाहिँ केही पर्सेन्ट दिने भनेर छुट्याएको छ अरे, यो के हो?
यो चाहिँ एउटा यो सुन्नुहोस्, यो एउटा गलत दिमाग राख्ने मान्छेले तपाईँहरूलाई गलत इन्फर्मेसन दिएको छ।
यो तपाईँहरूलाई जाने हो अथवा सङ्घलाई, यो महासङ्घलाई जाने हो?
मलाई एउटा विश्वास के छ भने तपाईँ पत्रकारहरू इजलास कार्यक्रम खरो रूपले राम्रो रूपले जनतासँग लोकप्रिय हुँदै तपाईँहरू जस्ता युवाहरू अगाडि बढेर भित्रदेखिको कुरा ल्याउने प्रयास गर्दै हुनुहुन्छ। पक्का पनि तपाईँहरूले जरोदेखि कुरो ल्याएपछि मात्रै तपाईँहरू बाहिर आउनुहुन्छ, त्यो मलाई विश्वास छ। हामी पनि त्यही तवरमा छौँ, हामी पनि त्यसरी नै लागेका छौँ।
जस्तै अघि नै भन्नुभयो तपाईँले, अतिक्रमण भइरहेछ, ठुलो राजनीतिक साँठगाँठ सेटिङ छ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ चुक्यो कहाँ?
नै यो न हामी हिजोको अहिलेभन्दा पनि हिजोदेखि नै 58 सालदेखि जो हामीले आवाज उठायौँ नि, त्यो आवाजले केही गर्दा हामीले खेप्न सकेनौँ। त्यहाँ ठुलो मैले फेरि धेरै कुरा गरिरहनु, तपाईँहरू धेरै त्यसमा आफै विज्ञ हुनुहुन्छ। पोलिटिकल एप्रोच सुरु पहिलादेखि भयो।
एक रात राखेको 600सम्म लोत्सेले लिने र बाहिर निक्लिँदै गर्दा चाहिँ त्यो चिटै खोज्दिने, त्यो रसिदै खोज्ने काम गरिरहेछ।
बिल्कुल
तपाईँहरूले देख्नुभएको भएन, यो चाहिँ देख्नु भएको छ कि छैन?
म एउटा गैर कानुनी ढङ्गबाट कसैले पनि रसिद खोज्ने न गैर कानुनी ढङ्गबाट कसैले रकम लिएको छ भने त्यो पक्का पनि रोकिन्छ, त्यसमा दुईमा नै सुन्नु न सुन्नु सुन्नु न सुन्नु
गुनासो आएको छ कि छैन? खोज्नुभयो, म देखाउँछु तपाईँलाई प्रमाण। तपाईँका चालकहरूले यहाँबाट रसिद दिन्छ, 600 लिन्छ, 350 लिन्छ, तर रसिद हाम्रो हातमा हुन्न।
नै
गेटमा पुग्दै गर्दा लोत्सेका प्रतिनिधिले खोज्छन् भनिरहेछन्।
नै नै त्यो त्यस्तो छ भने त्यो नै त्यो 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 तपाईँले भने जस्तै खालको रसिदै खोसिएको कुरा त हामी कहाँ आइपुगेको छैन।
हामीसँग अफ the record छ। तपाईँहरूलाई गुनासो आयो आएन, चासो लिनुभयो कि भएन, के हो यो चाहिँ?
तर लियो भने हामी त्यस सुन्नु न नै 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 म सरोज सिटौला सडकमा पनि जान्छ, सरोज सिटौला सडकमा गएर बोल्ने मान्छे हो।
चाहिँ महासङ्घसँग जानै डर आए तपाईँहरूका चालकहरू, व्यवसायीहरू।
कलङ्कीमा करिब करिब व्यवस्था भइसकेको थियो। त्यति बेलाको विशेष पहुँच हाम्रो तत्कालीन मेयर पीएल सिंह र तत्कालीन मन्त्री रामचन्द्र पौडेलजीले गङ्गु
उहाँहरूले सेटिङले पैसा आउने भएपछि यता सार्नुभयो, यो हो कि होइन?
अब उहाँहरूभित्रको गठबन्धन के भयो त यो उपयुक्त चाहिँ कलङ्कीमा राम्रो थियो, तर त्यो उपयुक्त ठाउँ छोडेर गङ्गुमा सार्नुभयो।
राम्रो भन्दा हाम्रो खोजिएछ,
उहाँहरूले राम्रो र राम्रो भन्दा पनि उहाँहरूले चाहिँ त्यसलाई एक प्रकारको ग्रुपिजममा त्यसलाई लानुभयो र गङ्गुमा त्यो बस पार्क गयो र जुन ठाउँमा त्यति उपयुक्त जग्गा थिएन र पछि त्यो जग्गा 147 48 रोपनी जग्गा त्योलाई व्यवस्थित रूपमा पहिचान गर्नको लागि ल जापान सरकारले त्यही भए नै हुन्छ भन्यो र त्यो रकम लगानी गर्नको लागि एउटा बृहत गुरु योजना बनायो।
फाइदा कहाँ हुन्छ त्यो खोज्नु भएछ।
स्थानीय विकास मन्त्रालय, सादा यातायात, नगरपालिका, र नेपाल यातायात व्यवसायी महासङ्घ लगायतकोले यस्तो गुरु योजनाको एउटा नक्सा बनायो। यो नक्सा यो
यो गुरु योजना कार्यान्वयन भएको त देखिन नि बस पार्क, अहिलेको बस पार्कमा हेर्दा किन?
गुरु योजना बनायो। गुरु बनाउँदा बनाउँदै यसको पहिलो चरणको काम मुस्किलले सकिएको थियो, दोस्रो तेस्रो चरणको काम बाँकी नै थियो। त्यो नहुँदै झन् राजनीतिकरण भयो।
रेखदेख संरक्षण र व्यवस्थापन गर्न भन्दै महानगरपालिकालाई सरकारले दिएको रेखदेख व्यवस्थापन र तपाईँको संरक्षण गर्नेले एउटा कम्पनीसँग सम्झौता गरेर कम्प्लेक्स सञ्चालन गर्न पाउँछ कि पाउँदैन व्यवसायीको नजर?
हो, यो अत्यन्त दुःखद कुरा हो। यो के दुःखद कुरा हो भने त्यो यातायात व्यवसायी, मजदुर र आम जनताको हितको लागि सेवाका भावनाले प्रेरित हुने कार्यक्रम बाहेक बाँकी चाहिँ ठुला ठुला महल बनाउने, व्यापारिक कम्प्लेक्सहरू बनाउने र त्यसलाई व्यापक रूपमा चाहिँ व्यापारिक केन्द्र बनाउने यी सब कुराहरू गैर कानुनी छन्, सम्झौता विपरीत छन् र यी काम हुनु हुँदैन।
होइन, यसको त हिस्सा जाला नि त, सबै मौन छन्, तपाईँकै यातायात व्यवसायी महासङ्घ दुनियाँ सबै मौन छन्, काहीँ न काहीँ हिस्सा त जाला नि।
यी ठुला ठुला पावरवाला माननीय मन्त्री, विवाह पूर्व मन्त्री, पूर्व उपप्रधानमन्त्री जस्ता मान्छेहरूको ग्रुप छ, त्यसैले जानुहोस्। अहिलेसम्म उहाँले कहाँ कहाँ के दियो त्यो लोच्चेले बुझ्छ र लोच्चेले गर्ने कुरा हो त्यो। र हामीलाई अहिलेसम्म त्यस प्रकारको कुनै सहयोग सुविधा प्राप्त भएको छैन।
एउटा महासङ्घ थियो, त्यसले चाहिँ व्यवसायीको हक हित अधिकार के के न गर्छु लड्छु भनेर आवाज उठाइरहेको थियो। त्यो हुँदाहुँदै सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालको आवश्यकता पर्यो चाहिँ किन?
अहिले देशभरिका यातायात व्यवसायहरूको सङ्घ संस्था अब समाप्त भएको छ र अब कम्पनी ऐनअनुसार जानुपर्ने परिस्थिति आएको छ र त्यही बेलामा हामीले पनि नेपाल सरकारको नीति अनुसार कम्पनी ऐन अनुसार दर्ता गऱ्यौँ। कम्पनी ऐन 2063 बमोजिम सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल दर्ता गऱ्यौँ र यो दर्ता भइसकेपछि देशभरिको कौतूहलता आयो। अधिराज्यभरिबाट यसभित्र चाहिँ प्रवेश गर्ने व्यवसायहरूको कम्पनीहरूको प्रवेश बढ्न थाल्यो र अहिले हामी बालाजुको चोकमा यसको महासङ्घको केन्द्रीय कार्यालय राखेका छौँ र यसबाट देशभरि यातायात व्यवसायहरूलाई राम्रो सेवा दिने र सँगसँगै गङ्गौ बस पार्कमा देखिएका विकृति पनि हटाउने र जहाँ जुन जुन विकृति देखेका छन् ती चाँडै नै हटाउने सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ र हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई 33 सूत्रीय मागपत्र
यो यातायात व्यवसायी राष्ट्रिय महासङ्घ अब इलिगल हो। त्यसो भए सरकारको कम्पनी ऐन अनुसार बनाउनुपर्छ भन्दा के हो यो?
त्यो यो अब यसो भयो, सङ्घ संस्था ऐन अन्तर्गत नेपाल क्याबिनेटले सबै सङ्घ संस्था खारेज गरिसकेको अवस्था छ र त्यो खारेजीभित्र मलाई लाग्छ अब पहिलाको महासङ्घ पनि नवीकरण भए जस्तो बुझिँदैन।
45 वर्षको सम्झौता, धमाधम व्यापारिक मल निर्माण, जग्गा हराएको बारे सबैको मौनता। पहिलो सम्झौता गायब गरेर बस पार्कको विषयलाई थप अन्यल बनाएको बारे हामीले कानुन व्यवसायी र अधिकारकर्मीलाई पनि सोधेका छौँ। अधिवक्ता डाक्टर मनिष कुमार श्रेष्ठ र उपभोक्ता अधिकारकर्मी भगवान गिरीसँग गरिएको संवाद अबको क्रममा। तपाईँ अधिवक्ता वकालत गरिरहँदा 45 वर्षसम्म महानगरले एउटा प्राइभेट कम्पनीलाई दिन मिल्छ या मिल्दैन कानुनी रूपमा?
यसमा यस्तो छ, कानुनी रूपमा के छ भने यसमा विभिन्न खालका टेस्टहरू हुनुपर्छ। करार गर्दाखेरि चाहिँ सरोकारवाला व्यक्तिहरू, त्यसको दूरगामी असर, आउने पिँढी, भविष्य, त्यो सबै कुरालाई हेरेर कन्स्टिट्युसनली टेस्ट हुनुपर्छ। यहाँ के भएको छ भने तपाईँको हेर्नुहोस्, यसको मुख्य आमा सम्झौता जसलाई भन्छ हामी जुन सुरुमा भएको सम्झौता कहाँ छ भन्ने कुरा छैन। अब अहिले पूरक सम्झौता मैले जुन पाएँ भन्छु त्यो पनि अथेन्टिक हो या होइन, मलाई त्यस पनि जानकारी जनतालाई छैन। त्यो यदि सम्झौताहरू सबै पारदर्शी भइदिएको भए त्यो सम्झौताका कागजहरू चाहिँ सबैले पाउने गरी सार्वजनिक सुनवाई, सार्वजनिक निकायले चाहिँ पदाधिकारी र सार्वजनिक व्यक्तिहरूले चाहिँ पाउने गरी सर्वसाधारणको पहुँचमा राखिदिएको भए सायद यति समस्या आउँथेन कि। त्यो किन चाहिँ त्यो हिडन गरियो, किन लुकाइयो त्यसलाई, त्यो किन चाहिँ पारदर्शी रूपमा आएन? यी कुराहरू एकदम संशयपूर्ण छ भने पाउँदैन,
कसैले यत्रो गर्न, व्यापारिक पानी बेच्न, तपाईँको कम्प्लेक्स चलाउन, त्यहाँनिर व्यवसायीबाट बस पार्कमा राखेका गाडीबाट मन लाग्दै के अरे पैसा असुल्न पाउँथ्यो त?
पाउँदैन। हेर्नुहोस्, यसमा चाहिँ बिल्कुल पाउँदैन। के छ भने आज यातायात व्यवसायहरू प्रताडित भएका छन्, त्यहाँ बसेका मजदुरहरू प्रताडित भएका छन्, यातायात व्यवसायमा भविष्य देख्ने मान्छेहरू प्रताडित भएका छन्। त्यस कारणले गर्दाखेरि पहिला अहिले भनेको सूचनाको जमाना हो, लोकतन्त्र छ, प्रजातन्त्र छ, त्यो कागज ओरिजिनल कागज हुनु पर्यो, जनतालाई स्पष्ट रूपमा देखाउनु पर्यो। यदि त्यो कुरा इन्भ्यालिड छ, त्यो संविधानसँग बाझिएको छ, त्यो कानुनसँग बाझिएको छ, त्यसले पुरा गर्नुपर्ने इलिमेन्टहरू, त्यसका तत्त्वहरू भविष्यगामी छैन, राष्ट्रको चाहिँ उन्नयनको लागि चाहिँ साबित हुन सक्दैन र प्रगतिगामी छैन भने तत्काल त्यसलाई चाहिँ खारेज गर्न पनि हैसियत नेपाली जनताले, नेपाल सरकारले, नेपालको अदालतले, तपाईँ हामी उपभोक्ताले राख्नुपर्छ त्यो हैसियत।
2056 सालमा महानगरपालिकाले तपाईँको लोत्सेसँग एग्रिमेन्ट गर्यो। कसरी एग्रिमेन्ट गर्यो भन्नुहुन्छ भने पैसाको चलखेल र पावरको चलखेलमा एग्रिमेन्ट गर्यो। एग्रिमेन्ट गरिसकेपछि त्यो एग्रिमेन्टको जुन लेभल हुन्छ त्यो एग्रिमेन्टभन्दा पछाडि चाहिँ सत्ता अहिलेकै तपाईँको यातायात व्यवस्था विभाग अन्तर्गत यातायात मन्त्रालयका अहिलेका बालवाला मन्त्री रघुवीर महासेठ वामदेव गौतम यिनीहरूको तपाईँको इन्भल्भ भएर जुन तपाईँको अन्तर्राष्ट्रिय जापान सरकारले चाहिँ तपाईँको चाहिँ 165 रोपनी जग्गा जुन नेपालीले बनाउन नसकेको बस पार्क जुन सरकारले बनाइदिएर तपाईँको त्यो म्याप हेर्नुहोस्, तपाईँले व्यवसायीले तपाईँको बस पार्कमा बस राख्न नपाउने, उहाँ त्यो विषयमा त्यो ठगी हो, त्यो ठगी हो।
त्यो पनि ठगिने 600 700 कति कति असुल्दा पनि तपाईँहरू अधिकार कर्मी चाहिँ कहाँ हुनुहुन्थ्यो?
विषयमा 2072 साल म भन्छु तपाईँलाई, यो विषयमा 2072 साल भूकम्प गइसकेपछि त्यहाँ बस पार्कमा यो समस्या छ भनेर भन्दा हामी अनुगमनमा गएका थियौँ। अनुगमनमा जाँदाखेरि तपाईँको यो नेपाल हो, एक्लै तपाईँको हेर्नुहोस् मार्छु र काट्छु भन्ने थेटन आउँछन्,
भनेपछि लोत्सेको त्यहाँ चाहिँ गुन्डागर्दी बस पार्कमा चलिरहेछ हो,
चलेको छ। यदि चलेको छैन भने जे सम्झौता छ त्यो सम्झौता अनुसार त चल्नु पर्यो नि त। त्यहाँ तपाईँको होटेलमा भाडामा होटेलहरू बनाइएका छन्, त्यो कान्तिपुर त्यो बिल्डिङहरू बनाउनलाई राज्यको कुनै मिलोमतो नभइकन त्यो कसरी बन्यो?
लोत्से मल पनि बन्दैछ अहिले त्यहाँ।
लोसे महल कसरी बन्छ? तर पास गर्ने त यही महानगरपालिका होइन, महानगरपालिकालाई पाता फर्काउनुपर्छ। त्यतिखेरका कर्मचारीलाई, त्यतिखेरका महासङ्घका पदाधिकारी हौँ भन्नेहरूलाई थाहा हुँदैन।
कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग के गुनासो के समस्या छ हामी उहाँसँग सिधा संवाद गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार सर, नमस्कार, धन्यवाद।
कहाँबाट को बोल्दै हुनुहुन्छ, के गुनासो के समस्या यहाँले राख्न खोज्नु भएको छ, सिधा भनिदिनुहोस् न।
म घर चाहिँ सिन्धुपाल्चोक हो। हाल चाहिँ म बौद्धतिर एउटा सानो व्यवसाय गरेर बस्छु सर।
हजुर, के समस्या, के गुनासो के समस्या राख्न खोज्नु भयो यहाँले?
हाम्रो हजुर म भन्छु सर तपाईँलाई, हजुरलाई हामीले अहिले सबैजना मिलेर उठाउनु पर्ने विषय भनेको चाहिँ एउटा सडकको विषय भएको छ कि सर। अब हामी आफै काम गरेर खान्छु भन्दाखेरि हामी यहाँबाट कालीमाटीसम्म जानु पर्यो भने तपाईँको 20 मिनटको बाटो 25 मिनटको बाटोलाई 1 घन्टा 2 घन्टा लगाइदिन्छ सर। अनि कसरी कसरी चाहिँ हामीले गरेर खाने?
भनेपछि सडक जामले चाहिँ यहाँलाई प्रताडित गर्यो, यसलाई व्यवस्थापन गर्न राज्यले चासो दिएन, सडक पूर्वाधार बनाउन पनि चासो दिएन भन्ने गुनासो हो यहाँको।
एकदम सर, एकदम। अनि अब यो धेरै ठुलो कुरो पनि भएन। विदेशतिर चाहिँ नि कस्तो भने राज्यले सम्बन्धित निकायले चाहिँ नि यहाँ 50 वर्षपछि के हुन्छ यहाँ भनेर पहिले बुद्धि पुऱ्याएर बनाउँछ कि। यहाँ चाहिँ के छ भने एक वर्षपछि के हुन्छ थाहै हुँदैन। यस विषयमा तपाईँहरूको मिडियाहरूले पनि अलिक कुरा कम उठाएको जस्तो, खालि त्यो राजनीतिक विषयलाई चाहिँ नि त्यो उचालिदिएको जस्तो नेताहरूलाई विकासको विषयमा चाहिँ तपाईँहरूले अलिकति कम उठाउँछ कि।
हुन्छ हुन्छ, यहाँले जुन जानकारी दिइदिनु भयो, हामीले पनि यो विषयमा आवाज उठाइरहेका छौँ।
अब हामी अहिले
सडक पूर्वाधार व्यवस्थित हुनु पर्यो, जाम हुनु भएन, जनताले प्रताडित हुनु भएन भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। यहाँको गुनासोपछि हामी यो विषयमा ध्यान दिनेछौँ। यहाँलाई अहिलेलाई भने धन्यवाद।
हस्, धन्यवाद। हस्।
बस पार्क अतिक्रमण र व्यापारिक मल बनाइएको बारे यातायात व्यवस्था विभागले पनि चासो राख्दै आएको छ। पछिल्लो समय अनुगमन गरेर सरोकारवालासँग छलफल समेत अघि बढाएको विभागका महानिर्देशक कुमार प्रसाद दाहालसँग गरिएको संवाद अबका क्रममा। यातायात व्यवस्था विभागमा आइपुगेका छौँ। हामीसँग विभागका महानिर्देशक हुनुहुन्छ। हामी उहाँसँग, उहाँहरू अनुगमन गर्न पनि जानुभएको छ बस पार्कमा। त्यो बस पार्क खासमा बस पार्क थियो या बिजनेस पार्क? यहाँलाई कार्यक्रम जनताको इजलासमा स्वागत छ।
धन्यवाद।
तपाईँहरू अनुगमन गर्नुभएको छ, यो बस पार्कलाई विशुद्ध बस पार्कको रूपमा प्रयोग गर्नुपर्छ भनेर त्यो आवाज पनि उठाइरहनु भएको छ, त्यो अभियान पनि चलाइरहनु भएको छ। अनुगमनमा जाँदा कस्तो पाउनुभयो बस पार्क?
होइन, अनुगमनमा जाँदाखेरि त 2049 51 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरेको हो त्यो बस पार्क जापान सरकारले। अब त्योभन्दा परतिरको सुधारको अवस्था त्यहाँ देखिएको छैन र ठुल्ठुला मलहरू वरिपरि बनेका छन्। अहिले देख्दा पनि अब त्यहाँनिर झन्डै झन्डै तपाईँले भने जस्तो बिजनेस पार्क जस्तो त्यो देखिएको छ। अब त्यो अहिले चाहिँ हेर्दाखेरि अब तत्कालीन कानुनी रूपमा के भए अथवा कसले कहाँ सम्झौता गर्यो अथवा कुन कुन कुराहरूलाई चाहिँ कम्प्रोमाइज गरेर सम्झौता गरियो, कानुनी रूप पुर्याइयो पुर्याइएन, ती पछि अनुसन्धानका विषय हुन्। तर अहिले हेर्दाखेरि चाहिँ यो विषय भनेको साह्रै दुःख लाग्दो विषय हो।
जस्तै त्यहाँ आवाज पनि उठिरहेका छन्, बस पार्क क्षेत्रमा एउटा सम्झौता भएको छ 45 वर्षको। तपाईँ एउटा विभाग सम्हालेर बसेको जिम्मेवार सरकारी अधिकारी, तपाईँको नजरले 45 वर्षको सम्झौता कानुनसम्मत थियो या थिएन, के भन्नुहुन्छ?
अब के छ भने 45 वर्षको सम्झौता बस पार्क प्रयोजनकै लागि कुनै रिक्रिएसन सेन्टर, कुनै त्यसको लागि एउटा ब्युटिफिकेसन अनि ड्राइभरहरूको रिक्रिएसन सेन्टर अथवा कुनै सुन्दर खालका बगैँचाहरू बनाउनको लागि गरिएको थियो कुनैसँग र त्यसको लागि नोमिनल पैसा लिएर गरिएको थियो भने त यो अत्यन्तै राम्रो कुरा हुन्थ्यो। तर 45 वर्षको लागि नेपाल सरकार अथवा तत्कालीन श्री 5को सरकारको जग्गा कुनै बिजनेस भ्युजको लागि कुनै मलहरू बनाउन दिउनु भनेको यो चाहिँ त्यहाँ जनताले पनि आवाज उठाउलान् भन्ने कुरा हो। तर हामीले हेर्दा पनि वास्तवमा त्यो चाहिँ त्यति राम्रो जस्तो लाग्दैन।
जस्तै यहाँ त विभागीय मन्त्री, तपाईँको पार्टीका चाहिँ केन्द्रीयताका प्रभावशाली नेता लगायत ठेक्कापट्टामा त्यो लोत्सेमा जोडिएका मान्छे पनि शक्तिशाली छन्, उनीहरूले सबैतिर आर्थिक चलखेल गर्न सक्छन्, त्यो शक्ति पावर पहुँच प्रयोग गर्न सक्छन् भन्ने कुरा आइरहेछ नि। तपाईँले बस पार्कलाई विशुद्ध बस पार्क बनाउन सक्नुहुन्छ? त्यो अभियान अगाडि बढाउनुहुन्छ?
अब यो चुनौतीपूर्ण विषय हो। वास्तवमा काठमाडौँ उपत्यकाका विभिन्न सेक्टरहरूमा विभिन्न ठाउँहरूमा सार्वजनिक जग्गाको अतिक्रमण भइराखेको छ भन्ने कुरो त हामीले सुनेकै हो। यो अतिक्रमण हुने भनेको काठमाडौँ जस्तो महत्त्वपूर्ण ठाउँको जग्गा अतिक्रमण सर्वसाधारण गर्न सक्ने कुरो पनि भएन, यो गर्न पनि सक्दैन। र जुन अहिले मेरो कन्सर्न भनेको बस पार्कको कन्सर्न मात्रै हो र यो बस पार्कको कन्सर्नमा पनि अब के कस्ता खराबीहरू छन् मैले हेर्ने भनेको मुख्य विषय भनेको नेपाल सरकार र जापान सरकारको बिचको सम्झौता र महानगरपालिका र लोत्से बिचको सम्झौता, यो दुईटा सम्झौता हेरेपछि पिक्चर क्लियर हुन्छ। र मलाई जहाँसम्म लाग्छ यदि कानुन विपरीत कुनै पनि मान्छेले यदि यो सम्झौता गर्छ भने त्यो कानुनको कटघरामा आउनुपर्छ। मैले चाहिँ एक घन्टा अगाडि छलफलको कार्यक्रम पनि राखेको थिएँ र त्यो छलफलबाट चाहिँ सबै सम्झौताहरू मगाउने भन्ने खालको कुरो भएको छ।
जस्तै यत्रो समयसम्म सबै सम्झौता पनि भएको छ, 45 वर्षको लागि दिएको छ पनि भनिएको छ, एउटा कम्पनी खडा गरिएको छ, भट्टाभट कम्प्लेक्स बनाउँछ त्यो कम्पनीले, तर सम्झौता जान्न पाउने बुझ्न पाउने अधिकार आम नागरिक र राज्यलाई छ कि छैन? कहाँ कहाँबाट गायब गराउँदैछ? महानगरपालिकामा गयो सम्झौतै छैन, लोत्सेमा गयो लोत्सेमै छैन। भोलि आउने सम्झौता तपाईँले समय दिएर 15 दिनभित्र ल्याउनु भनेको सम्झौता आधिकारिक हो, हिजोकै हो भनेर विश्वास गर्ने ठाउँ कहाँबाट पाउने?
होइन,
अहिलेसम्म सार्वजनिक गरिएको छैन यो सम्झौता भनेपछि कसरी अगाडि बढाउनु छ यो अभियानलाई?
अब यो विषय चुनौतीपूर्ण हो र यो खोजीको विषय पनि हो। अब हामीले अफिसियल रूपमा सम्झौता माग्छौँ। अब सम्झौता माग्दा मलाई विश्वास छ कुनै पनि एउटा विभागले अथवा सरकारी अफिसले एउटा सरकारी अफिसलाई कागज पठाइदिनुहोस् भन्दाखेरि उहाँहरूले पक्कै पनि पठाउनुहुन्छ। यत्रो 165 रोपनीमा हामी मल्टी तपाईँको चाहिँ एउटा चाहिँ बस पार्क बनाउन सक्थ्यौँ, बहुउद्देश्य भनौँ बहु पार्किङ हामी बस पार्क बनाउन सक्थ्यौँ र त्यसलाई हामी अन्तर्राष्ट्रिय बस पार्कको रूपमा टर्मिनलको रूपमा डेभलप गर्न सक्थ्यौँ। जुन जापानले जुन गोलको आधार जुन गोल राखेर बनायो त्यसलाई हामीले झन् त्यो संरचना भत्काउँदै गयौँ, बिगार्दै गयौँ, निजी क्षेत्रलाई हामीले सम्झौता गर्दै गयौँ। के छ भने मैले सुनेअनुसार त्यो 90 लाख रुपियाँ प्राप्त गर्छ महानगरपालिकाले वार्षिक भन्ने खालको कुरो सुनेको छु मैले। महानगरपालिकाको थैलीमा 90 लाख आउनु र नआउनुको कुनै प्रयोजन छैन, तर गभर्नेन्स भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले त्यहाँ म तपाईँ हामी यात्रुको रूपमा गयौँ भने त्यहाँ खानेपानीको व्यवस्था छैन, त्यहाँ अलिकति यसो आराम गर्ने ठाउँ छैन, महेन्द्रनगरबाट आएको तपाईँको यात्री चाहिँ थकानबाट आयो भने बस्ने ठाउँ छैन, विश्राम स्थल छैन। त्यसले गर्दाखेरि चाहिँ हामी कुन बाटोतिर गइरहेका छौँ महत्त्वपूर्ण कुरा त्यो हो। त्यस कारणले अहिलेको अब हामीले मेरो पनि विभागको एउटा चाहिँ कार्यक्षेत्रभित्र बस पार्क, केन्द्रीय बस पार्क व्यवस्थापन, सङ्घीय बस पार्क व्यवस्थापनको कार्यक्षेत्र छ र त्यसैलाई खोजेर म अहिले हिँडिरहेको छु। यो कति कति अतिक्रमण भएको छ यो भोलि यो कागजहरू हेरेपछि अनि थाहा हुन्छ।
महँगो शुल्क लुट मचाउने अनि व्यवसायीलाई महँगो भाडामा सटर दिएर बस पार्कलाई कमाउ पार्क बनाउने खेलबारे हामी निरन्तर फलोअप गरिरहनेछौँ। अब भने एकैछिन व्यापारिक विश्राम, यसपछि हामी क्रसर ललितपुर क्षेत्रका क्रसरबारेको निरन्तरको फलोअप सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। अवैध क्रसर र खानीमा चल्ने गरेको लुकामारीबारे हामीले निरन्तर खबर प्रसारण गरिरहेका छौँ। स्थानीय तह, जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयदेखि सांसदहरूसम्मैले स्थलगत अनुगमनमा पुगेर क्रसर र खानी अवैध छन् पनि भनिरहेका छन्। तर बन्द गराउने हिम्मत गर्न नसक्ने यी सरकारवालाहरू अवैध असुलीको बाटो बन्द हुने डरले वैधानिकताको अभ्यास गर्न पनि डराइरहेका छन्। हेरौँ यो क्रसर र खानीबारेको 8औं फलोअप रिपोर्ट।
ललितपुरको गोदावरी नगरपालिकाका विभिन्न क्षेत्रमा क्रसर र खानी मापदण्ड विपरीत सञ्चालन भइरहेको स्वीकार गर्ने निकाय नै चुपचाप बसेका छन्। क्रसर र खानीको अनुगमनका लागि पुगेको यो जम्बो टोलीले एक महिना बित्दा समेत कुनै ठोस निर्णय दिन सकेको छैन।
अनुगमन गर्न पुग्दा बन्द रहेका क्रसर र खानी टोली फर्किएपछि भने निर्वाध चलिरहेका छन्। बिना कागजात र मापदण्ड के हो भन्ने समेत थाहा नभए जसरी एक अर्कामा आरोप प्रत्यारोप गर्ने यो अनुगमन टोलीले कसरी छुट्याउला वैध कि अवैध?
जहिले पनि के भन्ने गरेको छ भने नवीकरण गर्नु पूर्व वनको सहमति लिऊ। वनको सहमति भयो भने त उसले आफ्नो काम गर्छ, सहमति दिने सिफारिस जे हुन्छ त्यही अनुसार चाहिँ नवीकरण हुने नहुने हुन्छ।
टेक्निकल कुरा आयो, टेक्निकल कुरा आयो, जस्तै अब
मापदण्ड के हो त्यो त हामीले थाहा हुँदैन नि। त्यो यो विषयमा तपाईँले प्रश्न गरिदिनु भयो भने तपाईँ र वन हो कि होइन, तपाईँलाई चाहिँ अब यो हुन्छ हामीले हुन्छ, तपाईँलाई हुँदैन भनेर चाहिँ
आउनु भएको छ।
अब उहाँहरूको अब
यस्तो हो, अब यस्तो के हो भने हामीलाई टेक्निकल्ली कुरो थाहा छैन। हामीलाई चाहिँ के हो भने नवीकरण गर, सञ्चालन गर भन्न दिनलाई अथवा बन्द गर्नलाई यो माइनिङ स्किम कति थियो, कति चलायो त हामीले त जान्दैनौँ, यो आँखाले हेर्ने हो। अब यो एउटा प्रश्न भइदियो भने अनि सजिलो हुन्छ कि।
हो, अनुगमन टोलीको यी संवादबाट प्रष्ट देखिन्छ व्यवसायीलाई खबर गरी प्रचारका लागि मात्रै अनुगमन गरेको। प्राकृतिक स्रोत साधनमा दोहन भइरहँदा टुलु टुलु हेरेर मात्रै फर्कने ललितपुरका जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, डिभिजन वन कार्यालय, वन विभाग र गोदावरी नगरपालिकाका प्रमुख किन तैचुप मैचुप छन्? अनुगमनका क्रममा टोलीले अवैध क्रसर र खानी बन्द गर्नुपर्ने बताइरहँदा किन चलिरहेका छन् त क्रसर र खानी?
अनावश्यक लान्छना पनि लागिहाल्छ क्या यहाँ। त यो त मान्छे त यो त ठिक छैन,
बन्द गर्यो फेरि 2-4 दिन खोल्ने भने के अर्थ रहेर, के अर्थ रहेर हाम्रो चाहिँ होइन, त्यो कुनै समाधान नभइकन खुल्यो भने त अर्थै भएन।
तपाईँहरूले चाहिँ आधिकारिक रूपमा यसको चाहिँ अब सीमाङ्कन र यो खानी विभागले चाहिँ
खानीको तपाईँहरूले हेर्नुहोस् है, तपाईँहरूले चाहिँ कहाँ दिएको त्यो तपाईँहरूको पनि चाहिँ कमजोरी छ कि तपाईँहरूले चाहिँ दिइसकेपछि यो ठाउँ हो भन्नु पर्यो।
होइन सर, हामीले यस्तो छ कि अब खानी विभाग पुरै नेपाल अधिराज्यमा जुन छ नि एउटा खानी विभाग हो, मोनिटरिङ गर्न गाह्रो छ। हामीलाई स्थानीयले त्यो चाहिँ अधिकार दिइसकेको हो है। म के अरे वर्षमा एक दुईचोटि गएर मोनिटरिङ गर्ने र प्राविधिक सहमतिको लागि हामी कहाँ फाइल पठाउने।
तपाईँलाई कसरी चाहिँ थाहा पाउँछ हुन्छ? तपाईँले यहाँ फिल्डमै नआइकन के
होइन? त्यही त सर। अब यस्तो भयो नि, अब हजुरहरूले जुन समस्या जुन स्थानीय तहले जब समस्या हुन्छ नि अनि हामीलाई प्रतिनिधिको रूपमा बोलाउँछ, आउने हो है।
यहाँ आएर अध्ययन गर्नु त सम्भव भएन,
सम्भव छैन। धेरै एकैचोटि गर्नु परेन, जस्तै अब दुईवटा तिनवटा जुन छ नि होइन, एउटा होइन, यसरी गऱ्यो भने त अब कतिवटा छ र खानी होइन, अनि एक एक गरेर चाहिँ गर्नुपर्छ। त्यही त अब अहिले चारवटा हो, चारवटा भर्खर पनि खानी विभागमा पनि गएको पनि हो फाइल त्यो होइन। तर त्यही हो, उहाँहरूलाई हामी भन्छौँ कि आफ्नो डिमार्केसन गरेर काम गर्नु है भनेर। अब तर उनीहरूले गरिदिँदैन।
गरेन भने के हुन्छ सर?
हजुर त्यो होइन, त्यही हो, अब खानी बन्द हुन्छ कि अब उसलाई चाहिँ अब त्यो ल्याउनु पऱ्यो नि त, उसलाई मापदण्डमा ल्याउनु पऱ्यो नि त।
के हुन्छ
अनुगमन गरे जस्तो नाटक मञ्चन गरेर मात्रै फर्किनुले टोलीमाथि अनेक शङ्का गर्ने ठाउँ देखाइदिएको छ। पटक पटक वैधानिकताबारे आवाज उठे पनि अवैध क्रसर र खानीलाई वैधानिकता दिन आखिर यी निकाय किन चाहिरहेका छैनन्? यसको एउटै कारण हो, अवैध रूपमा चलेका क्रसर र खानीमाथि सधैँ अवैध आर्थिक चलखेल।
हामीले समय अभावले वैदेशिक रोजगार विभागमा गरिएको खबर अनुगमन यहाँहरूलाई देखाउन सकेनौँ। अर्को कार्यक्रममा हामी यसलाई देखाउनेछौँ। नदीजन्य पदार्थ र वन सम्पदाको अवैध दोहनबारेको हाम्रो खबरदारीले निरन्तरता पाइरहनेछ। हामी पटक पटक भनिरहेका छौँ, व्यवसायको लगानी र व्यवसायप्रति सधैँ सम्मान छ, तर विधि विधान र मापदण्ड पुरा गर्न नचाहने व्यवसायी अनि प्रक्रियामा नल्याएर अवैध असुलीमै रमाउने स्थानीय सरकार, समन्वय समिति, जिल्ला प्रशासन कार्यालय र सांसदलाई भने हामी सम्मान गर्दैनौँ। उनीहरू सम्मानका लायक बन्न सच्चिनै पर्छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलासमा हामी निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। तपाईँ प्राइम टाइम्स टिभीको युट्युब च्यानल मार्फत पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।